अब अहिलेसम्मको यो जति पनि काम सम्पन्न भएको छ, कस्तो कस्तो चुनौती आयो, श्रम अभियान र समाज परिवर्तन या समाज विकासको लागि चाडपर्व भुल्ने समाज हो नि त धरान, होइन?
हजुर हजुर, एकदम एकदम। किनभने अब
किनभने कुनै पनि चाड पनि यहाँनिर मतलब भएन।
हामीले चाड भनेको चाहिँ मलाई यस्तो लाग्छ होइन, हाम्रो गाउँमा आउनुहोस् न, उहाँहरूलाई हामी एक दिनको लागि तपाईँ चाहिँ जति मान्छे आए पनि वासरुमहरू हामी युज गर्नुको लागि चाहिँ नो गर्दैनौँ के।
हजुर,
अथवा स्वतन्त्र हाम्रो श्रम महागुरुलाई नगरपितालाई नमन पराउने व्यक्तिहरूले चाहिँ तपाईँको अलिकति त्यो नराम्रो खालको भ्रम चाहिँ दिमागमा लगाइदिएको भएर चाहिँ तपाईँ चाहिँ त्यस्तो गरे हो। तर त्यो नसोच्नु तपाईँहरूले कहिले पनि छ नि। तर आफ्नै साललाई पनि जानुपर्छ हामी हिँड्नु भनेर भन्नुहुन्छ मेयर साहबले, हो कि भन्नु त? हर तपाईँको शनिबार हर मङ्गलबार तपाईँ चाहिँ पाइप तानिराख्नु भएको छ आफ्नै सालीले भनेपछि तपाईँ चाहिँ उहाँ कस्तो खालको निस्वार्थ भावनाको मान्छे होला त? आफ्नै घरको मान्छेलाई पनि हामीले गर्नुपर्छ भनेर लगिराख्नुहुन्छ भनेदेखि हर्कराज चाम्बाङज्यूले एउटा मेयर कोषबाट तपाईँ चाहिँ 1 करोड 85 लाख तपाईँ दलका साथीहरूले पनि राम्रो काम गर्नु भयो भनेदेखि यो क्राउड त तपाईँहरूलाई पनि आउँछ नि त, तपाईँहरूकोमा आउँछ नि त होइन?
आउँछ आउँछ, अभियसली आउँछ हो।
भनेदेखि तपाईँ चाहिँ मुद्दा हाल्नु किन? यो धरान बनाइसकेपछि त्यहाँदेखि पुरै अल देशै बनाउनुपर्छ। धरानको श्रमदाताहरू त्यहाँदेखि छिमेकी के अरे जिल्लाहरूमा ट्याकट्याक बनाउँदै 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 75 जिल्लामा हामीले बनाउने हो।
जिल्लाहरूमा बनाउनु। सम्पूर्णमा नमस्कार हजुरहरू, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ, आराम कुशल रहनु भएको छ होला। अत्यन्तै जाडो छ र पनि म तपाईँहरूलाई धरान 11मा बनिरहेको ड्रेनको विषयमा आज अलिक धेरै पछाडि यहाँको रिपोर्टिङ गर्न, यहाँको स्थलगत अवलोकन गरेर सम्पूर्ण कुरा तपाईँहरूलाई देखाउन लागेको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। कामलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। आज तपाईँहरूलाई पूर्ण रूपमा यो ड्रेनको रिपोर्टिङ गरेर देखाउनेछु, कतिसम्म बनिसकेछ, अहिले धमाधम काम कति भइरहेको छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँनिर उपभोक्ता समितिका अध्यक्ष आदरणीय ज्ञानु चामलिङ राईज्यूसँग पनि विस्तृत रूपमा जानकारी लिनेछु। उहाँ यहाँनिर अलिकति व्यस्त हुनुहुन्छ। यो तरिकाले यहाँको ड्रेन बनिएको जानकारी गराउन चाहन्छु र अत्यधिक सुन्दर छिटो यहाँको काम भएको जानकारी पनि गराउन चाहन्छु। छिटो मात्रै होइन, यो अत्यन्तै राम्रो तरिकाले यो श्रमदानबाट यो ड्रेन बनिरहेको कुरा सम्पूर्ण दृश्य म तपाईँहरूलाई यहाँनिर देखाइराखेको छु। यहाँनिर आज भने अत्यन्तै धेरै धरानको आम नागरिक समूह को श्रमदाताहरूको उपस्थितिमा यहाँनिर यो ड्रेनको काम भइरहेको छ। अब सकिनलाई केही दिन मात्रै बाँकी छ। सम्भवतः यो गतिले द्रुत रूपमा काम गरे यहाँको काम लगभग अब केही दिनमै समाप्त हुनेछ र पूर्ण रूपमा यो ड्रेन निर्माण सम्पन्न हुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु। म यो ड्रेनको उपभोक्ता समितिका अध्यक्ष आदरणीय ज्ञानु चामलिङ राईज्यूसँग केही कुरा लिनेछु र तपाईँहरूमा जानकारी गराउनेछु। आदरणीय दर्शक महानुभावहरू, मैले अघि तपाईँलाई जानकारी गराइसकेको थिएँ। यो ड्रेनको उपभोक्ता समितिको अध्यक्ष आदरणीय ज्ञानु चामलिङ राईज्यूसँग म केही यहाँको विषयमा जानकारी लिनेछु। दाजु नमस्कार, सेवा हजुर।
नमस्कार सेवा हजुर। हो हजुर, अहिलेसम्म चाहिँ तपाईँ जाने जोस् आरामै भन्नु पऱ्यो अनि कुशलै भन्नु पऱ्यो।
आराम कुशललै हुनुहुन्छ पक्कै? हजुर, ड्रेनको विषयमा अलिकति योभन्दा अगाडि हजुरसँग केही प्रतिक्रिया लिएको थिएँ, फेरि केही दिनमा आउँदा ड्रेन निकै धेरै बनिसकेको देखेँ दाजु, होइन?
हजुर हजुर हजुर,
अहिले कसरी चलिरहेछ अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले जोस् हाम्रो दैनिकी श्रमदान चलि नै रहेछ। अलिकति अब यो चाहिँ अब एउटा भनौँ न ठुलो क्राउडले चाहिँ हामीले गर्ने खालको काम नभएर लिमिटेसन काममा तपाईँ चाहिँ श्रमदानबाट नै भइरहेछ।
हजुर
लिमिटेसन चाहिँ कसरी हुन्छ रहेछ भनेदेखि तपाईँ चाहिँ अब हामीसँग फर्मा एकदमै धेरै छैन, अनि फर्मा धेरै भए पनि तपाईँ चाहिँ अब मिस्त्री साहबहरूले फर्मा एकैचोटि लामो लाउनु नसक्नु हुँदो रहेछ।
हजुर
त्यो भएकोले गर्दाखेरि पनि तपाईँ चाहिँ अनि जुन हाम्रो पहिला चाहिँ मैले मेरो साथीबाट फर्मा लिएर आएको थिएँ होइन, त्यो फर्माले धेरै काम गर्यो।
हजुर हजुर,
अनि धेरैचोटि सार्दा चाहिँ पुरानो फर्मा चाहिँ भाँचिँदो रहेछ। अनि त्यो भाँचिएपछि तपाईँ चाहिँ खासै राम्रो खालको सिधा पनि नहुनेछ। यो ठाडोमा अलिक सिधा पनि भएको छैन त, अलिकति तपाईँ चाहिँ उसले के अरे हान्दो रहेछ कि तपाईँ चाहिँ त्यो मसलाले चाहिँ धेरै भुँडे बनाउँदो रहेछ, अनि त्यति राम्रो नहुँदो रहेछ।
ए हजुर
अनि त्यो भएकोले गर्दाखेरि फेरि हाम्रो श्रम महागुरु नगरपिता जो हाम्रो हर्कराज चाम्बाङजी हुनुहुन्छ, उहाँसँग मैले कुरो राखेपछि अब बिचरा उहाँहरूले पनि एउटा कुरो मात्रै भए पो नलेजमा हुन्छ होइन, धेरै कुरो उहाँले अब चाहिँ 2-3 लाख जनताको लागि नै उहाँले सोच्नुपर्ने हुन्छ।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अलिकति अब यो विषयमा थाहा नभएकोले गर्दा ठ्याक्कसँगले मैले उहाँहरूलाई कुरो गरिसकेपछि तपाईँको 42,700 समथिङको तपाईँ चाहिँ त्यो वाटरप्रुफवाला फर्मा प्लाइ किनेर त्यो फर्मा बनाइसक्यो। त्यो फर्मा बनाएकोले गर्दाखेरि तपाईँ चाहिँ अहिले चाहिँ एकदमै तपाईँको दिनमा 40-50 मिटर जस्तो चाहिँ गइरहेछ अहिले।
गइरहेको छ।
हजुर अहिले चाहिँ।
भनेपछि पछिल्लो समयमा यो अलिकति तपाईँहरूको भनौँ न यो जुन जानकारी गराउनुहुन्छ तपाईँहरूले, यो त एक किसिमको सामाजिक अडिट पनि हो।
हजुर हजुर हजुर
भनेपछि नयाँ फर्ममा भनेको तपाईँहरूले 42,000 कति भन्नुभएको थियो, 42,000 समथिङ होइन?
हजुर हजुर
यो सामाजिक अडिट पनि भयो नि, सबैले थाहा पनि पाउँछन् होइन?
हजुर हजुर
यहाँको तपाईँले सुरुमा भन्नुभएको थियो यो वरिपरि लगभग 350 मिटर,
हजुर 430 समथिङ छ यहाँ।
ए
हजुर हजुर हजुर
430। भनेपछि अहिले यो अब ड्रेनको जुन खन्ने काम पनि सकियो, सोलिङ गर्ने काम पनि सकियो, रड लगाउने काम पनि सकियो, अब पूर्ण रूपमा ढलानको काम हुँदैछ।
हजुर
यो चाहिँ कति मिटर भइसक्यो होला हजुर अनुमानले?
हजुर। यो लगभग अब तपाईँ चाहिँ आजसम्म गरेर 350 समथिङ, 330, 300 त्यस्तै अन्दाज ठ्याक्कै त अब किन नाप्नै पर्ने हुन्छ, त्यस्तै 330 त्यस्तै चाहिँ आजसम्म चाहिँ तपाईँको चाहिँ जस कम्प्लिट भयो होइन।
हजुर, अन्दाजी। हजुर
र आज तपाईँको चाहिँ धेरै हाम्रो श्रम महागुरु नगर पिताले हिजो राज शर्माज्यूले कल गर्नुभएको थियो मलाई, अब त्यहाँ श्रम चल्दै रहेछ यसो भन्नुपर्छ, धेरै अब सबैले गर्नुपर्छ, त्यो सामाजिक काम हो, सबैलाई आवश्यक पर्ने काम हो भनेर कुरो गर्नुभएको थियो।
हजुर,
तर तपाईँ चाहिँ धेरै मान्छे चाहिँ खासै चाहिँदैन कि यहाँ।
ए हजुर
धेरै मान्छे भयो भनेदेखि तपाईँ चाहिँ के हुन्छ भने काममा तपाईँ चाहिँ आवश्यक अनुसार मात्रै तपाईँ चाहिँ यो हुन्छ, के अरे तपाईँ चाहिँ सेटिङ काठ, त्यो भएकोले गर्दाखेरि तपाईँको कामै हुँदैन कि।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि पनि धेरै मान्छे चाहिँ आवश्यक हुँदैन रहेछ यसमा चाहिँ होइन। अब अरू ठाउँ जस्तो अब तपाईँ चाहिँ हामीले अस्ति जुन ग्याबिङ जालीको लागि जति धेरै मान्छे भयो त्यति धेरै बनाउने होइन।
हजुर हजुर हजुर
ढुङ्गा उठाउनुमा तपाईँ जुन जस्तो कि हामीले माया धरन सानमा ढुङ्गा कलेक्ट गर्छौँ, त्यहाँ तपाईँ चाहिँ अब जति धेरै मान्छे त्यति फाइदा हुन्थ्यो होइन। अब पाइप तान्दाखेरि जति धेरै मान्छे त्यति फाइदा हुन्छ होइन।
हजुर हजुर
तर यसमा चाहिँ तपाईँ चाहिँ अलिकति फरक पर्दछ श्रमदानमा चाहिँ, किनभने यो ड्रेन र एजिङ रोडको लागि चाहिँ श्रमदानमा अलिकति फरक पर्दछ क्या तपाईँको, किनभने यसमा तपाईँको एक्सपर्ट मान्छे नै पनि चाहिँदो रहेछ।
हजुर हजुर
किनभने जस्तो कि अहिले जो हाम्रो इलामको भाइ हुनुहुन्छ जीवन लिम्बू भाइ, त्यो भाइ चाहिँ तपाईँ चाहिँ हर कुरोमा एक्सपर्ट रहेछ।
हजुर, हाम्रो जीवनजी। हजुर
अलिअलि तपाईँ चाहिँ यो सेटिङ काठहरू मिलाउन सक्ने होइन, तार सार लाएर उसले चाहिँ ट्याक्टर मिलाउन सक्ने, उसमा चाहिँ त्यो त्यत्तिको चाहिँ अब सबैलाई र जति पनि अहिले श्रमदाताहरू हुनुहुन्छ सबैले जानिसक्नु भएको छ।
हजुर
अहिले यो तपाईँ चाहिँ यो जुन मिक्सचर छैन, त्यो मिक्सचर नभएपछि तपाईँ चाहिँ हामीले हातैले घोल्नुपर्ने हुन्छ होइन, यो जुन मसला बनाउनु हुन्छ।
हजुर हजुर, मसला
तर यसमा एक्सपर्ट भइसकेको छन् हाम्रो मान्छेहरू, किनभने डेली बेल्चा हानेपछि त अहिले म पहिला पहिलाखेरि त्यो फ्यार फ्यार गर्न आउँदैन थियो, अहिले त म ड्याङ्की ड्याङ गरिदिन्छु म। अहिले त हामी त तपाईँ चाहिँ एक बोरा सिमेन्ट त तपाईँ 2 मिनटमा हामी सक्छौँ, कामले काम सिकाउँछ।
कामले काम सिकाउँछ भन्ने उदाहरण पनि देखियो।
अनि उदाहरण पनि हो। अनि तपाईँ चाहिँ हामीले यसरी हामी अल्छै भइएन, धुरै फुस्रै अब धसिङ्गारे फसिङ्गारे हामी डराइँदैन, के अरे लजाइँदैन भनेदेखि तपाईँ चाहिँ देश विकास पनि हुन्छ होइन।
हो हो। अब दाजु जस्तै अध्यक्षज्यू यता ज्ञानु चामलिङ राई उपभोक्ता समितिको भनेर हजुरलाई त सबैले थाहा छँदैछ।
हजुर
अब अहिलेसम्मको यो जति पनि काम सम्पन्न भएको छ, कस्तो कस्तो चुनौती आयो, कति तपाईँलाई यो अहिलेसम्मको काम गर्दै आउँदाखेरि चाहिँ कति समस्याहरू थिए, कति रमाइलो पलहरू थिए र चुनौती के के थिए दाजु, कसरी सम्पन्न गर्नु?
हजुर। जस काम त जहिले पनि हाम्रो रमाइलो साथमै हुन्छ काम गराइ त होइन।
हजुर हजुर,
तर अलिकति भनौँ न केही अफिसियली साइटहरूमा चाहिँ स्टार्टिङमा अलिकति जस गाह्रो गाह्रो नै हुँदो रहेछ भनौँ न। के हुन्छ रहेछ भनेदेखि अब तपाईँ चाहिँ ठेकदार भनेको उहाँले सबै अब प्राविधिक साथीहरूदेखि लिएर तपाईँको चाहिँ मिस्त्री साथीहरूदेखि लिएर अब सेटिङ काठहरू आफैसँग हुन्छ, मिक्सरहरू आफैसँग हुन्छ, उहाँहरूलाई चाहिँ अब त्यो सहजीकरणै हुन्छ होइन।
हुन्छ।
तर मलाई चाहिँ एकचोटि चाहिँ अब यो काम गर्दै स्टार्टिङमा गर्दै जाँदाखेरि चाहिँ बा भोलि यसलाई फिनिसिङ हान्नु नसकिने भयो कि बा मान्छेहरू पनि अब उपभोक्ता समितिहरू पनि अब सबै मान्छेको एउटै मन हुँदैन, सबै मान्छेको चित्त बुझाउनु गाह्रै हुन्छ होइन।
मान्छे पो भने जस्तो।
तर जस मेरो उपभोक्ता समितिहरू पनि जो सबै पोजिटिभमै आइसक्नु भएको छ भनौँ, थियो पनि तर आइसक्नु भएको छ, अब त बुझिसक्नु भएको छ।
हजुर
किनकि त्यही पल्लो रोडमा तपाईँ जाने ड्रेन एजिङ बनाउँदाखेरि तपाईँ जाने फिटको 1000 रुपियाँले उठाउनु भएको छ भनेदेखि हामीले 105 मात्रै उठाउँछौँ नि त। त्यो पनि तपाईँ जाने मैले हिजोदेखि तपाईँ जाने एउटा श्रम गरिरहेको थिएँ र श्रमबाटै गर्नुपर्छ भन्ने हाम्रो नगर पिता श्रम महागुरुले भन्नुभएकोले गर्दाखेरि तपाईँ चाहिँ श्रमबाटै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ हामी उपभोक्तालाई अहिले फ्रीमा जस्तो, यो सिर्फ फ्रीमा जस्तो त्यो 105 रुपियाँ पनि तपाईँ चाहिँ फिटको उठाएको छौँ हामी। त्यो चाहिँ अब जस्तो कि यसरी मनका धनी श्रमदाताहरू बाहिरबाट होइन अथवा तपाईँ चाहिँ यहीँ धरानभित्रबाट पनि आउनुहुन्छ, उहाँहरूलाई त हामीले त भोकै त अब के अरे काम लाउनु त सकिँदैन, यसो केही सक्दो खाना त खुवाउनु पऱ्यो होइन।
सकिएन।
त्यो भएकोले गर्दा पनि हामीले 105 चाहिँ उठाएको छौँ होइन।
हजुर
त्यो चाहिँ त्यसो लाग्छ।
हजुर
र अहिले धेरैले अब तपाईँ चाहिँ डोनेट पनि गर्नुभएको छ हामीलाई होइन, मनका धनीहरूले हामीलाई धेरैजनाले तपाईँ चाहिँ चिकन पर्क होइन, अब तपाईँ चाहिँ खाजा कहिले गर्ने यसरी काम गर्दा गर्दै एसटिएमहरू अब त्यसरी गरिराख्नु भएको छ।
हजुर
एउटा श्रम भन्ने बित्तिकै एउटा सबैले एउटा पोजिटिभ थिङ्स लिएर चाहिँ तपाईँ चाहिँ एउटा मनको धनीहरू भएकाले चाहिँ तपाईँ चाहिँ सहयोग गरिराख्नु भएको छ। जस्तो कि आज हामी धेरैजना छौँ आज श्रम गर्नेहरू होइन, किनकि आज तपाईँको श्रम डे नभए पनि होइन धेरै नै आउनु भएको छ, तर तपाईँको अलिक सेटिङ काठ नभएकोले गर्दाखेरि तलसम्म लानु अलिक सकिँदैन कि भन्ने मलाई चाहिँ चिन्ता लागिरहेछ, तर सकिन्छ होला पनि।
हजुर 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 हजुर। श्रम अभियान र समाज परिवर्तन या समाज विकासको लागि चाडपर्व भुल्ने समाज हो नि त धरान, होइन?
हजुर एकदम एकदम, किनभने अब
किनभने कुनै पनि चाड पनि यहाँनिर मतलब भएन।
हामीले चाड भनेको चाहिँ मलाई यस्तो लाग्छ होइन, जहिले हामी खुसी भएर परिवार अथवा साथीभाइसँग भेला भएर खाइन्छ त्यही चाड हो।
हजुर हजुर
चाडकै दिनै खानुपर्छ भन्ने होइन, तर चाडलाई म घृणा गर्दिनँ।
होइन।
कसैको पनि तपाईँको एउटा जातीय चाडहरू हुन्छ अथवा हाम्रो सबै समग्रको चाड हुन्छ, त्यसलाई म घृणा चाहिँ गर्दिनँ। तर चाडमा जस्तै नै हामीले अरू बेला भेला भएर के अरे समय मिलाएर रमाइलो गरेर खाँदाखेरि पनि चाडै हो होइन।
हजुर
तर तपाईँको चाहिँ अब जुन दिन अब अस्ति चाडको दिन चाहिँ हाम्रो पाइप तान्ने दिनै परेको थियो, त्यो भएकोले गर्दा हामी त्यसरी जानै पर्ने थियो।
हो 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 हो।
तर एकदमै धेरै काम भयो त्यस दिन, एकदम खुसी लाग्यो, हामीलाई गर्व छ किनभने हाम्रो श्रममा गुरु त अब त्यसै पनि खुसी हुनुहुन्छ उहाँ, किनकि उहाँको एउटा अभियान, उहाँको then होइन, उहाँको मार्गदर्शन, उहाँले पनि तपाईँ चाहिँ उहाँको आफ्नो घरको लागि गर्नुभएको होइन, देशको लागि र जनताको लागि हो।
हजुर हो हो हजुर हजुर हजुर
त्यो पानी कसको लागि त जनताको लागि हो। त्यस दिन चावाचाको जनताहरू पनि त्यहाँका भनौँ न उहाँहरू पनि खुसी हुनुभयो। जस कतिपय मान्छेले चाहिँ त्यो नराम्रो भ्रम छरिदिन्छन् के, जस्तो कि तिमीहरूलाई पानी पनि दिँदैन, तिमीहरूको बारीबाट के अरे पुरै बेसार दल्दै के अरे खेती दल्दै जान्छ, के पानी त्यहाँदेखि लान दिएको भन्ने खालको चाहिँ एउटा तपाईँको विरोधीहरूको शब्दहरू हो त्यो।
हजुर हजुर हजुर
त्यो शब्दले चाहिँ उहाँहरूलाई पनि हो त नि, हामीलाई पानी पनि नदिने, हाम्रै बारीबाट लाने, हाम्रै बारी श्रमदाताले दल्ने होइन भन्ने खालको नि। अब किनभने उहाँहरूको एउटा एक्टिभिटिजबाट पनि थाहा पाइन्छ कि मान्छेको एक्टिभिटीबाट थाहा पाइन्छ नि त।
हो हो हो
त्यहाँको एक्टिभिटिजमा मैले कसरी बुझ्छु भनेदेखि हुन त अब सबैको दिमाग एउटै हुँदैन।
हुँदैन।
म चाहिँ कस्तो खालको मान्छे भनेदेखि हामी सबै मान्छे हो। जस्तो कि त्यो गाउँका जति पनि हुनुहुन्छ उहाँहरू हाम्रो गाउँमा आउनुहोस् न, उहाँहरूलाई हामी एक दिनको लागि तपाईँ चाहिँ जति मान्छे आए पनि वासरुमहरू हामी युज गर्नुको लागि चाहिँ नो गर्दैनौँ के।
हजुर
तर त्यहाँ तपाईँ चाहिँ कति जनाले चाहिँ अब तपाईँको वासरुमहरूलाई पनि नो गरिराख्नु भएको थियो होइन। तर त्यही ठाउँमा उहाँहरू पनि बसेर हेरिदिनु भयो भनेदेखि होइन, उहाँहरू चाहिँ यसरी त्यो हाम्रो गाउँमा काम गर्न आउनुभएको र हामीले चाहिँ उहाँहरूलाई वासरुमहरू नै युज गर्नु दिउन भनेदेखि उहाँहरूको मनमा कस्तो फिल हुन्छ होइन। त्यसरी बसेर हेर्नु पऱ्यो क्या मान्छेहरू।
हो हो
त्यो चाहिँ तपाईँ चाहिँ अलिकति अबुझ, हाम्रो श्रम नमन पराउने, हाम्रो स्वतन्त्र नागरिक अथवा स्वतन्त्र हाम्रो श्रम महागुरुलाई नगरपितालाई नमन पराउने व्यक्तिहरूले चाहिँ तपाईँको अलिकति त्यो नराम्रो खालको भ्रम चाहिँ दिमागमा लगाइदिएको भएर चाहिँ तपाईँ चाहिँ त्यस्तो गरे हो। तर त्यो नसोच्नु तपाईँहरूले कहिले पनि। हाम्रो श्रम महागुरु भनेको नि तपाईँ चाहिँ उहाँ कस्तो खालको मान्छे भन्ने त तपाईँहरूले देखिराख्नुपर्छ। हामीले पटक पटक, मैले त पटक पटक भनिरहेको छु नि, उहाँ कस्तो खालको मान्छे भनेदेखि तपाईँ चाहिँ आफ्नै साली खुसी राई, ए सरी खुसी लिम्बू होइन त, आफ्नो साली हो नि त।
हजुर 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 हो हो
उहाँलाई पनि त आफ्नो नानी यत्रो छोरी त तपाईँ चाहिँ मङ्गलबार र तपाईँ चाहिँ सोमबार पाइप तान्नु जानु रहर त छैन नि त होइन।
होइन।
कमसेकम नानीलाई हेरेर बस्नु रहर छ नि, तर आफ्नै सालीलाई पनि जानुपर्छ हामी हिँड्नु भनेर भन्नुहुन्छ मेयर साहबले, हो कि भन्नु त?
हो
हर तपाईँको शनिबार हर मङ्गलबार तपाईँ चाहिँ पाइप तानिराख्नु भएको छ आफ्नै सालीले भनेपछि तपाईँ चाहिँ उहाँ कस्तो खालको निस्वार्थ भावनाको मान्छे होला त। आफ्नै घरको मान्छेलाई पनि हामीले गर्नुपर्छ भनेर लगिराख्नुहुन्छ भनेदेखि सबैले के अरे अरूलाई त झन्छ र तपाईँ चाहिँ उहाँले जानुपर्छ भनेर त आग्रह त गरिहाल्छ, तर घरकै सालीले त तपाईँ चाहिँ कमसेकम होइन म जान्न भएन भन्दाखेरि पनि हुन्थ्यो नि त होइन।
हो हो, गइरहनु भएको छ।
होइन, र पनि गइराख्नु। तर विरोधीले के भन्दा आफ्नै मान्छेलाई मात्रै जागिर दिएको छ भनेर त्यो खालको भ्रममा नपर्नु होला, त्यो खालको नसोच्नु होला तपाईँहरूले कहिले पनि होइन। उहाँ भनेको एउटा निस्वार्थ भावना, एउटा सङ्लो पहाडमा तपाईँको चाहिँ जस्तो खोला बग्छ नि सङ्लो पानी, तपाईँ चाहिँ हरियो दह हुन्छ माथि टाढाबाट देख्दा देख्दा नजिकमा गएपछि सेतो तलको ढुङ्गा पनि देख्छ नि, त्यस्तै खालको छर्लङ्ग मन भएको व्यक्तित्व हुनुहुन्छ हाम्रो हर्कराज साम्पाङज्यू, हाम्रो नगरपिता होइन।
हजुर हजुर। हो हो। हजुर हजुर हजुर
तर उहाँले तपाईँ चाहिँ मैले पटक पटक भनिरहेको छु, उहाँले राम्रो काम गरिराख्नु भएको छ, राम्रो मार्गदर्शन देखाइराख्नु भएको छ। उहाँमा कोही तपाईँको चाहिँ एउटा दिलमा तपाईँ चाहिँ त मेरो त तेरो भन्ने खालको उहाँको भावना छैन, त टाढाको मान्छे म नजिकको मान्छे भन्ने कहिले पनि छैन उहाँसँग होइन।
हजुर हजुर हजुर
सबैलाई समग्रमा बराबर हेर्नुहुन्छ। र म के भन्न चाहन्छु भनेदेखि हर्कराज साम्पाङज्यूले एउटा मेयर कोषबाट तपाईँ चाहिँ 1 करोड 85 लाख तपाईँ चाहिँ उहाँहरूले वितरण गरिसक्नु भएको रहेछ।
हजुर हजुर।
लास्टमा तपाईँ चाहिँ म जाँदाखेरि यो दिल्ली निर्माण पथको लागि बजेटै नपुगेको। अनि हाम्रो प्राविधिक किरणजी र के अरे अहिले आउनुभएको हाकिम हुनुहुन्छ नि, उहाँसँग गइयो, अनि छैन भनेपछि ल ठिकै छ काम नरोक्नु, टाइमदेखि मिलाउनु भनेर उहाँले अर्कोबाट मिलाउनु भयो।
अन्त्यमा पर्नुभयो। हजुर
तर 1 करोड 85 लाख तपाईँ चाहिँ पैसा जाँदै के अरे निस्किसकेको छ मेरो कोषबाट, तपाईँ मेरो भिजनबाट।
हजुर
त्यो पैसा कहाँ कहाँ गएको छ भनेर जनताले कसैले एक शब्द बोलेको छ त? लाने मान्छेले पनि बोलेको छ त, म जस्तो बोलेको छ।
हजुर हजुर।
उहाँको के अरे मेरो भिजन कोषबाट चाहिँ हामीलाई विकासको लागि यसरी दिएको छ भनेर भन्नु सक्नु पऱ्यो नि त होइन। उहाँले कहिले दलको मान्छे तिमीलाई पाउँदैनौ होइन, यो स्वतन्त्रको श्रमदान गर्ने तिमीले मात्रै पाउँछौ भनेर मैले धेर पाउनु पर्ने नि त, मैले भेटिनँ नि त।
यो चाहिँ
म त तपाईँ साढे 2 वर्षदेखि सँगसँगै छु होइन।
हजुर हजुर।
भनेपछि तपाईँ चाहिँ उहाँमा चाहिँ कतिसम्मको चाहिँ तपाईँको चाहिँ भावनात्मक रहेछ होइन, एउटा आत्मीयता तपाईँ चाहिँ एउटा मानवताको एउटा भावना चाहिँ कति रहेछ भन्ने कुरो त्यसरी पनि बुझिन्छ नि त होइन।
बुझिन्छ बुझिन्छ।
र मेरो हर्क साम्पाङज्यूले कहिले तपाईँ चाहिँ यो पार्टीको यो फल्ना त्यस्तो, यो पार्टीको यो फल्ना यस्तो भनेर कहिले सुन्नु भएको छ? तर तपाईँ चाहिँ नि दलका साथीहरूको जो जो के अरे नेतृत्वकर्ता अध्यक्षहरू हुनुहुन्छ, फल्नाले फल्नाको नाम लेख्छ, फल्नाले फल्नाको नाम लेख्छ, काम चाहिँ गर्ने होइन, त्यसले नराम्रो काम गरेको छ भनेर तपाईँ चाहिँ गिराउने, त्यहाँदेखि तपाईँ चाहिँ आफू राम्रो बन्नु खोज्ने, काम चाहिँ कहिले नगर्ने होइन। तपाईँ चाहिँ जहिले तपाईँ चाहिँ आशावादी मात्रै बनाउने जनतालाई होइन।
यो नि दाजु, अब अझै चाहिँ के भने अब कुरा निस्किहाल्यो, अलिकति यसलाई कुरा गरिहालौँ होला।
हजुर हजुर
जस्तै यहाँ त श्रम नै भइरहेछ, श्रमकै कुरा र विरोधको कुरा पनि हजुरले गरिरहनु हुँदा यो श्रम संस्कृति पार्कको विषयमा, श्रमबाट बनाएका हरेक अभियानहरूको विषयमा र भविष्यमा आउने श्रमबाटै गरिने हरेक विषयमा यो मुद्दा लगाइरहेछन्, के भन्नुहुन्छ?
हजुर हजुर। यो मुद्दाको बारेमा चाहिँ तपाईँ चाहिँ म के भन्छु भनेदेखि नि, हजुर यो मुद्दाको बारेमा चाहिँ खासै हामी नबोल्दा पनि हुन्छ हुनु चाहिँ होइन।
किनभने श्रमको कुरा आयो होइन, अलिकति उठाइदिउँ भनेर। हजुर हजुर
जो एउटा नबुझ्ने नै भन्छु म उहाँहरूलाई चाहिँ होइन, जस्तो खालको उहाँहरूलाई संस्कार दिएको छ हिजो बाबुआमाले अथवा उहाँलाई जसले एउटा राम्रो मार्गदर्शन त देखाएको छैन।
हजुर
मैले पटक पटक भन्छु नि त, पार्टी भनेको तपाईँ जाने एउटा विज्ञ मान्छेले नाम राखेको हो नि त, तर त्यो भित्रको व्यक्तिले चाहिँ त्यो राम्रो खालको संस्कार त्योबाट चाहिँ लिएन के।
हजुर हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ जहिले पनि तपाईँ जाने एउटा राम्रो काम गरिराखेको बेला मुद्दा मात्रै हाल्छन् होइन। तर मलाई चाहिँ यस्तो लाग्छ, म त्यो विषयमा धेरै चाहिँ बोल्दिनँ, तर जो मुद्दा हाल्ने मान्छे व्यक्ति चाहिँ छ भने नि, म आफ्नो इन्डिभिजुअलबाट चाहिँ उहाँलाई चाहिँ एकदमै टेबल टक गर्नु चाहिँ मलाई मन छ कि।
किनभने नि तपाईँ आफै यति सचेत हुनुहुन्छ, पूर्व तपाईँ इभन इन्डियन आर्मी पनि हुनुहुन्छ, लगायत विभिन्न सङ्घ संस्थामा जोडिनु भएको व्यक्ति, तपाईँहरूले त उहाँको अभियानमा नजानेर नबुझेर भेडा भएर त पछाउनु भएको होइन नि त। पक्का उहाँ सही र सत्य हुनुहुन्छ भन्ने हिसाबले लागिराख्नु भएको छ होइन?
होइन,
अहिलेसम्मको काम त उहाँको त गलत त केही छैन होला।
मैले उदाहरण मेरै दिन्छु जहिले पनि।
हजुर
म एउटा भूपू इन्डियन आर्मी, म पेन्सन आएको 13 वर्ष भयो होइन।
हजुर हजुर।
अहिले मेरो लगभग पेन्सन 52-53 हजार पुग्छ महिनाको होइन।
पुग्छ पुग्छ।
म यस्तो धुस्रै फुस्रै हुनुकै जरुर, म यो मेरो घरमा बसी बसी पनि तपाईँ चाहिँ त्यति नै आउने हो।
हजुर,
अनि मैले त्यो अलिअलि भएको फुलबारी गोडिराख्दा पनि त्यति नै आउने हो।
आउने हो,
अब श्रममा म धुस्रै फुस्रै हुँदा पनि त्यति नै आउने हो।
त्यति नै आउने हो,
अनि राम्रो काम नगरेको भए म किन जान्थेँ होला त होइन। र मैले पटक पटक भने त्यो त दलका साथीहरूले पनि राम्रो काम गर्नुभयो भनेदेखि यो क्राउड त तपाईँहरूलाई पनि आउँछ नि त, तपाईँहरूकोमा आउँछु नि त होइन।
अबुझ त होइन। आउँछ आउँछ, अभियसली आउँछ, हो।
भनेदेखि तपाईँ चाहिँ मुद्दा हाल्नु किन? उहाँले गलत काम गर्नुभएको छ भने त तपाईँहरूले कटघरीमा उहिले लगाइसक्नुहुन्थ्यो नि। तपाईँहरूले एकदमै गल्ती चाहिँ खोजिराख्नु भएको छ होइन।
हजुर
हाम्रो पनि गल्ती खोजिरहनु भएको छ र जो हाम्रो मार्गदर्शन देखाउने एउटा हेड जो हुनुहुन्छ श्रम महागुरु, उहाँलाई पनि तपाईँहरूले गल्ती खोज्नु, तर गल्ती भेट्नै सक्नुहुन्न नि, किनकि तपाईँ चाहिँ उहाँले त तपाईँ चाहिँ उहाँ एउटा सच्चा नेपाली, बहादुरी नेपाली चाहिँ सच्चा नेपाली चाहिँ भन्न चाहन्छु कि हिजोको दिनमा तपाईँ चाहिँ त्यतिकै के अरे फर्स्ट वर्ल्ड वारमा हाम्रो नेपालीले नाम राखेको होइन नि त, होइन, यस्तै व्यक्तिले चाहिँ राखेको के उहाँ जस्तो व्यक्तिले चाहिँ।
हजुर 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 हजुर। अब दाजु जाँदा जाँदै अन्त्यमा दुईटा प्रश्न हजुरलाई गर्न चाहन्छु, किनभने भुलाउँदैछु पनि। अब एउटा कुरा मुद्दाको विषयमा पनि भनिहाल्नु भएको छ होइन, अब पछिल्लो समयमा यो दिल्ली नेम्बाङ भन्छ, यो किन पनि चर्चाको शिखरमा पुगेको छ भने एक तपाईँ हुनुहुन्छ जसले निस्वार्थका साथ यो काम डेली लागेर श्रमदाताहरूसँग मिलेर अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर
अर्को भनेको यहाँनिर हाम्रो देशकै गहना आदरणीय कलाकार दुईजना आउनु भएर जुन दिन श्रम सुरु गर्नुभयो त्यहाँदेखि लगभग यो मार्गको विषयमा धेरैले अझै थाहा पाए।
हजुर हजुर।
के भन्नुहुन्छ अलिकति यस यो कामको विषयमा, यो कामले तपाईँले अलिक धेरै चिनाए पनि?
यो काम चाहिँ म के भन्छु भनेदेखि सम्पूर्ण नेपाली भाषीहरू अथवा हाम्रो धरानभित्रको जति पनि हाम्रो जनताहरू हुनुहुन्छ अथवा बाहिरको पनि जति पनि हुनुहुन्छ, तपाईँहरूकोमा पनि यस्तो खालको ड्रेन एजिङ बनेको छैन भने होइन, जुन धरानभित्र चाहिँ अझै धरानभित्र चाहिँ तपाईँहरूको बाहिरको त अब हामी अलिकति उपस्थित हुन अलिक असम्भवै हुन्छ, धरानभित्र चाहिँ 20 वटा वडामा तपाईँहरूलाई आवश्यक पर्दाखेरि हामीलाई सम्झिनु होला अथवा मेयर साहबलाई सम्झिनु होला।
हजुर हजुर, हो हजुर हजुर,
मेयर साहबले कुरो सुन्दैन भनेर तपाईँ चाहिँ कसैले तपाईँको कान फुकेको छ भनेदेखि त्यो भ्रममा नपर्नु होला, किनकि हाम्रो मेयर साहबको अघि मैले भनिसकेँ 1 करोड 85 लाख तपाईँ चाहिँ के श्रमदाताको त पहिलो यो श्रमदाताको म एक्लो श्रमदाताको घर अगाडि यो ड्रेन एजिङ त बन्दैछ भनेपछि त्यत्रो 1 करोड 85 लाख त सबै तपाईँ दलकै साथीहरू पनि हुनुहुन्छ होला त्यो अगाडि त, होइन र?
नपर्नु होला, बन्दैछ अभियसली हो।
तर यो जुन दिल्ली नेमाङ पथको तपाईँ चाहिँ यो पहिलो श्रमदानबाट हुँदै गरेको छ है, तपाईँ चाहिँ त्यो बजेट पनि उहाँले छुट्याइदिनु भएको छ सिमेन्ट बालुवा गिटीको लागि होइन, रडको लागि। तर पहिलो के अरे तपाईँ चाहिँ पाउने भनेको त म एउटा श्रमदाताले मात्रै हो नि त धरान 11 को दिल्ली नेमाङ पथमा होइन।
हजुर हजुर हजुर
तर 1 करोड 85 लाख त्यो पनि सकिसकेको रहेछ। 1 करोड 85 लाख त कहाँ कता गयो त होइन भन्दै गर्दाखेरि तपाईँ चाहिँ त्यो पनि तपाईँ चाहिँ दलकै साथीहरूको घरघरी पनि होला, तर तपाईँहरूले तपाईँको ठेकादारलाई दिनुभएको होला, ठेकदारलाई दिँदै गर्दाखेरि त्यो काम भोलि गएर कच्चा पनि हुनसक्छ, सिधै कुरो होइन, यतिको पक्का हुन पनि सक्दैन।
हजुर हजुर, हुन सक्छ।
र तपाईँहरूले यो जसरी अहिले हजुरले भन्नुभयो यो दिल्ली नेमाङ पथद्वारा एउटा जुन कलाकार राष्ट्रिय कलाकारहरू देशका गहनाहरू पनि आएर यहाँ श्रमदान गरिराख्नु भएको छ। हाम्रो उमेशजी त मेरो छिमेकी नै भइगयो होइन।
हजुर हजुर हजुर,
र तपाईँको पश्चिम सुर्खेतको तपाईँ चाहिँ हाम्रो काउली बुढी प्रख्यात नाम तपाईँ चाहिँ सन्ध्या बहिनीले पनि यहाँ आएर धेरै जे होस् काम गर्नुभएको छ, श्रमदान गर्नुभएको छ होइन।
हो श्रमदान गर्नुभयो। हजुर,
र अस्ति तपाईँ चाहिँ जुन हाम्रो जुनु खालिङ बहिनीले पनि तपाईँ चाहिँ सङ्क्रान्तिको दिन पनि उहाँले एउटा राष्ट्रिय गहना, देशका राष्ट्रिय गहना हाम्रो बहिनीले पनि अस्ति पाइप तान्नु सघाउनु भएको छ भनेदेखि तपाईँ चाहिँ तपाईँहरूकोमा जहाँ जहाँ ड्रेन एजिङ बनेको छैन हामीलाई सम्झिनु होला होइन।
ओहो ओहो,
र मेयर साहबकोमा प्रक्रिया पुर्याएर तपाईँले के अरे जुन त्यहाँ प्रक्रिया पुर्याउने चिजहरू के के छ भन्दाखेरि तपाईँ समिति गठन गर्नु पऱ्यो, उपभोक्ता गठन गर्नु पऱ्यो, त्यहाँदेखि तपाईँ समिति गठन गरेर तपाईँ चाहिँ एउटा अध्यक्षतामा मेयर साहबकोमा पुग्नु पऱ्यो। त्यसपछि तपाईँको चाहिँ यो जति पनि गिटी बालुवा रड सिमेन्ट उहाँले उपलब्ध गराइदिन्छ। हामी यसरी नै श्रम गर्ने, हाम्रोमा सेटिङ काठ पनि आइसकेको छ होइन, अघि भनिसकेँ मैले।
आइसकेको छ। हजुर हजुर हजुर
र अब तपाईँको मिक्सचर पनि आउँदैछ, मिक्सचर आइसक्थ्यो तर अलिकति अब किनभने म पनि व्यस्तको व्यस्त, तपाईँ कहिले पाइप तान्नु पुग्नुपर्ने, कहिले अफिसियली, कहिले यहाँ प्राय गरी म श्रमदानमै हुन्छु।
हजुर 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 हजुर, ओहो हो हजुर, हो ओहो,
मेयर साहब त बिचरा करोडौँ तपाईँको थाप्लोमा बोकेर हिँडिराख्नु भएको हुन्छ होइन।
हिँडिराख्नु भएको छ।
त्यो भएकोले गर्दाखेरि त्यो मिक्सचर पनि आउँदैछ चाँडै नै। त्यो भएकोले गर्दा तपाईँहरूको जहाँ जहाँ बनेको छैन हामीले धरान अब कमसेकम पनि यो 25 महिनामा आधी उधी ड्रेन एजेन्ट बनाइसक्ने, त्यसपछि फेरि असार मसन्तको फेरि बजेट आउँदाखेरि तपाईँको कालो बजेट बनाउनुपर्छ।
हजुर,
यति भन्न चाहन्छु। तपाईँहरूले जसरी मलाई यो दिल्ली नेमाङ पथबाट मलाई धेरैले अब अहिले त चिनिसक्नुभएको छ, त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई म यो एउटा भनौँ न सूचना जस्तो पनि मैले, किनभने हामीलाई सम्झिनु होला।
ओहो हजुर, ओहो, सामाजिक अडिटै हो यो।
अब हजुर यतिखेर तपाईँ चाहिँ हामीले ड्रेन एजिङ बनाउने, नेक्स्ट तपाईँको चाहिँ असार मसान्तको बजेटले तपाईँ चाहिँ कालो पत्र बनाउने, र कालो पत्र बनाउनुको लागि पनि अब सायद क्रसर पनि अब मेयर साहबले केही व्यवस्थापन गर्नुहुँदैछ।
हजुर हजुर
क्रसर भइसकेपछि त त्यहाँदेखि हामीले फेरि किन्नु परेन, के अरे हामीले अलकत्र मात्रै किन्नु पऱ्यो हामीले होइन, त्यो गिटी किन्नु मसिनो खालको गिटी किन्नु नपरेपछि त तपाईँ चाहिँ ड्याङ्की ड्याङ त्यहाँदेखि धरान बनाइसकेपछि त्यहाँदेखि पुरै अल देशै बनाउनुपर्छ।
हजुर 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 हजुर
धरानको श्रमदाताहरू त्यहाँदेखि छिमेकी के अरे जिल्लाहरूमा टाकटाक बनाउँदै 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 75 जिल्लामा हामीले बनाउने हो।
जिल्लाहरूमा बनाउनु
हामी जनता सक्षम भएन भनेदेखि देश बन्दैन। जनताले हामीले जुन नेतालाई, जो नेता उठ्छ उसलाई चिनिएन भने चाहिँ हामी जहिले आशावादीको आशावादी, नेपालको हामी जनताहरू जहिले पनि आशावादी बनेर गुलाम हुनुको सिवाय अरू केही पनि छैन।
ल हस् दाजु, धेरै धेरै धन्यवाद छ हजुरलाई, सम्पूर्ण कुरा जानकारी गराइदिनु भएको छ।
हस् हुन्छ,
समय र संवादको निम्ति धन्यवाद छ। तपाईँले मेरो निम्ति 21 मिनट समय दिनुभयो, यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् हस् हस्, धन्यवाद।
हस् हजुर, यसरी आदरणीय दर्शक महानुभावहरू, धमाधम काम भइरहेको छ। दिल्ली नेम्बाङ पथमा पछिल्लो समयमा श्रम अभियानबाट बनिँदै गरेको यो ड्रेन अहिले धेरै बनिसकेको भन्ने कुरा जानकारी गराउनु भएको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र उहाँको विचार कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया बनाइदिन नभुल्नुहोला भन्ने म पनि तपाईँहरूसँग यहाँबाट बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।